Hello everyone, welcome to my solo trip part 2 मा। तर अब यो सोलो ट्रिप सोलो रहेन, किनभने मेरो साथी तेज चाहिँ मलाई कम्पनी दिनको लागि आइपुग्नु भइसकेको छ पोखरामा। अनि हामीहरू दुवैजनाले चाहिँ स्कुटी भाडामा लिएर लाग्यौँ घान्द्रुकतर्फ, आजको डेस्टिनेसन। हामीले हाम्रो दिनको सुरुवात गऱ्यौँ चिया अनि झोल तरकारी र सेल खाएर। अनि हामी लाग्यौँ घान्द्रुक जाने बाटोतर्फ। हामी दुवैजनालाई चाहिँ यहाँको कुनै आइडिया नभएको भएर मान्छेहरूलाई सोध्दै र गुगल म्यापमा आफ्नो डेस्टिनेसनको म्याप हेर्दै लागिरहेका छौँ। र जति जति अगाडि बढ्दैछौँ, त्यति त्यति हिमाल अनि हरियाली, निलो आकाश देख्दाखेरि एकदमै मनै लोभ्याइरहेको छ।
पुरै हुस्सु लागेको छ यतातिर चाहिँ, केही देखेको छैन, पुरै सेतै।
म चाहिँ स्कुटीको पछाडि बसेर पुरै भ्यूको इन्जोय गर्दै, सेल्फीहरू लिँदै, भिडियोहरू लिँदै अगाडि बढ्दैछु। जति अगाडि बढ्दैछौँ, त्यति नै चिसो हुँदै गइरहेको भएर हामीले चाहिँ बिचमा रोकेर चिया खाने निधो गऱ्यौँ। चिया खाएपछि चाहिँ फेरि द्रुत गतिमा हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ, किनभने हामीहरूलाई चाहिँ फेरि फर्केर लेक साइडमै आउनुपर्ने भएकोले हामी चाहिँ एकदमै छिटो छिटो जाने प्रयासमा छौँ। बिचबिचमा चाहिँ खोला नाला अनि झरनाहरूको भ्यूले त ओहो, मनै अहिलेसम्म लोभ्याइरहेको छ। कुनै कुनै ठाउँमा चाहिँ अफ रोड पनि छ र झरनाहरू, ढुङ्गाहरू पनि थियो। तर जस्तो भए पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। फाइनल्ली हामी आइपुगेका छौँ घान्द्रुकको मेन गेटमा।
घर छ, कसरी जाने होला? हामी अहिले यो काव्य फल्स भन्ने ठाउँमा छौँ। एकछिन टोयलेट जानको लागि रोकिएको। हामी आएको स्कुटर चाहिँ यो हो।
सो लगभग हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ।
लड्दै र पड्दै आएका हामी।
सो फाइनली आइपुगिसकेका छौँ घान्द्रुक। अब बाँकीको भाग चाहिँ नेक्स्ट पार्टमा है त। Bye bye.